यति बेला म दाङ घोराईमा रहेको थारु सङ्ग्रहालयमा छु। तपाईले देख्न सक्नुहुन्छ यहाँ थारु संस्कृति सम्बन्धित थारु कल्चरका काठले बनाइएका विभिन्न थारुका तस्बिरहरू रहेका छन्। तपाईहरुलाई म सम्पूर्ण चिज यस भिडियोमा देखाउने छु, कुन के चिजको लागि बनाइएको हो र कुन चिज के काम गर्छ, ती सम्पूर्ण चिज तपाईहरुको माझमा यो भिडियोमा प्रस्तुत गर्नेछु। पक्कै पनि भिडियो अन्त्यसम्म हेर्दिनु होला भन्न चाहन्छु। अब लागौँ हामी यो कल्चर सम्बन्धी।
यहाँ चाहिँ यो जुन तस्बिर देखिएको छ यो थारुको खास गरी वेशभूषासँग आधारित छ। यो यस्ता वेशभूषाहरू चाहिँ हिजो परम्परा कालमा चाहिँ लगाउने गर्थे। जस्तै महिलाले यस्तो ठेटुवाको गोन्या लगाउँथे, अनि पछि चाहिँ अलिकति चलन चल्तीमा आएर चाहिँ अलिकति परिवर्तन भयो। अलिकति परिवर्तन भइसकेपछि अलिकति नयाँ युगसँग जोडिएका पनि छन्, ढकिया बोकेका छन्। यो सांस्कृतिक झल्को पनि हो यो खास गरी। अब यसै गरी थारु परम्परामा चाहिँ थारु संस्कृतिमा चाहिँ खास गरी गुरुवा प्रथा अत्यन्त महत्त्वपूर्ण थियो। र त्यति बेला चाहिँ धेरै मानिसहरू बिरामी पर्दाखेरि चाहिँ डाक्टर कहाँ जाने अवस्था थिएन र यही गुरुवा कहाँ अछिता हेराएर यही गुरुवासँग चाहिँ अब डाक्टरको रूपमा चाहिँ परिचित हुन्थे भने यो गुरुवाले नै सबै चिजको व्यवस्था चाहिँ मिलाउने गर्थ्यो र चाहिँ निको बनाउने काम पनि यिनी गुरुवाहरूले नै गर्थे। यसै गरी चाहिँ यहाँ धेरै चिजहरू छन्, जस्तै थारूहरूले चाहिँ प्रयोग गर्दै आएका भौका होइन, ढकिया अनि डेलुवा अनि छत्री अनि के अरे पानीसँग बच्नको लागि चाहिँ हलो जोत्दाखेरि यो छत्री ओढ्ने गर्थे। पाहुना आएपछि चाहिँ बिछाएर चाहिँ गुन्द्रीमा स्वागत गर्नको लागि चाहिँ एउटा गुन्द्री बिछाएर चाहिँ यसरी स्वागत गर्थे। साथसाथै अब यिनी थारूले चाहिँ खानपानको लागि प्रयोग गर्ने चाहिँ जस्तै यहाँ छन् धेरै चिजहरू छन्, जस्तै अब पानी बोक्नको लागि चाहिँ घैँटा छ। यसै गरी चाहिँ के अरे खाना पकाउनको लागि तरकारी पकाउनको लागि भोक्टी भनेर चाहिँ यसरी चाहिँ भोक्टीमा पकाउँथे त्यति बेला। यसै गरी चाहिँ थारूको चाहिँ मुख्य देउताको रूपमा चाहिँ मान्ने चाहिँ अलिकति घोडा, यो घोडा पनि छ। त्यसै गरी अब यसै गरी रक्सी पार्ने भाँडाहरू पनि छन् यहाँ। र यसै गरी चाहिँ हामी कहाँ अब थारूले प्रयोग गर्दै आएका चाहिँ डेरी, जसरी धान राख्ने, धान राखेर चाहिँ अब अरू सामान नहुँदाखेरि अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। पहिला चाहिँ यसरी डेरीमा चाहिँ धान राखेर चाहिँ वर्षौँ दिनसम्म पुर्याउँथे, त्यसलाई पौवा लगाउँथे। अब अहिले चाहिँ मानिसको अब मृत्यु भइसक्यो काज क्रिया गर्दाखेरि चाहिँ जुन चाहिँ छोरो हुन्छ काज क्रिया गर्ने, त्यसले चाहिँ अझैसम्म पनि पौवा प्रयोग गर्ने चलन चाहिँ कायमै रहेको छ। किसानले चाहिँ हलो जोत्दाखेरि चाहिँ यसरी छत्री ओढेर चाहिँ यसरी हलो जुवाको माध्यमबाट चाहिँ कृषि प्रणालीमा चाहिँ बढी आधारित थिए। यसै गरी हाम्रा यी अब बुरान जाँदाखेरि अब प्रयोग हुने छन्, यसरी घोडा पनि प्रयोग गर्थे। घोडा प्रयोग गर्ने प्राय घोडा लाद्ने चलन पनि थियो त्यति बेला। घोडाकै प्रयोगमा चाहिँ यसरी बुरान जाँदाखेरि पनि प्रयोग गर्थे। सरसामानहरू कोइलाबास नुन बोक्न जाँदाखेरि चाहिँ खास गरी घोडाको प्रयोग हुन्थे। र यति बेला हामी चाहिँ मुख्य आकर्षणका केन्द्रबिन्दु कहाँ आइपुगेका छौँ। र खास गरी दाङबाट बुरान जाँदाखेरि यसरी चाहिँ आफ्ना लगाममा अनि बच्चा बोकेर चाहिँ यसरी चाहिँ टाउकामा चाहिँ भारी बोकेर चाहिँ बुरान जाँदाखेरि लगाइने वेशभूषा खास गरी यो हो।